दाङमा भएको बम विस्फोटमा परी ज्यान गुमाएका म्यादी प्रहरी चौधरीका परिवारलाई 10 लाख रुपैंया दिने सरकारको निर्णय। सुरक्षा व्यवस्था चुस्त पार्न प्रधानमन्त्री देउवाको निर्देशन। खेलकुद गतिविधिमा अग्रणी प्रदेश नम्बर 5 अन्तर्गत कपिलवस्तु र रुपन्देहीमा खेल क्षेत्रको विकास उम्मेद्वारको प्राथमिकतामा हालसम्म कुनै प्रगति नभएको भन्दै खेलप्रेमीमा भने नैराश्यता। उत्तर कोरियासंगको कुटनीतिक र व्यापारिक सम्बन्ध तोड्न अन्तर्राष्ट्रिय जगतलाई अमेरिकाको आग्रह। र इंग्लिस प्रिमियर लिगमा शीर्ष स्थानको म्यानचेस्टर सिटिद्वारा साउथहेम्पटन पराजित, बार्सिलोना कोपा डेल रेको अन्तिम 16 मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीमा शर्मिलासँगै किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले बम विस्फोटनमा परी निधन भएका म्यादी प्रहरी विनोद चौधरीका परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ दिने निर्णय गरेको छ। प्रधानमन्त्री एवं गृहमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा हिजो बालुवाटारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सो निर्णय गरेको गृह सचिव मोहन कृष्ण सापकोटाले जानकारी दिनुभयो। दाङको तुलसीपुरमा सुरक्षामा खटिएका बेला अस्ति मंगलबार विस्फोटमा परी घाइते भएका चौधरीको उपचारका क्रममा हिजो निधन भएको हो। बैठकले निर्वाचन र शान्ति सुरक्षामा असर पार्न भएका बम विस्फोटन र तथा आपराधिक गतिविधिलाई निस्तेज गर्न कानून बमोजिम कडा कारवाही गरिने निर्णय गरेको छ। साथै बैठकले त्यस्ता घटनामा घाइते भएका व्यक्तिको उपचार र सुरक्षाको समुचित व्यवस्था गर्ने निर्णय गरेको गृह सचिव सापकोटाले बताउनुभयो। सरकारले निर्वाचनको सुरक्षा बिथोल्न खोज्ने समूहको तीव्रताका साथ अनुसन्धान गरी कानून बमोजिम हदैसम्मको कारवाही गर्ने भएको छ। शान्ति सुरक्षा सरकारको प्राथमिक दायित्व भएको र त्यसको प्रभावकारी कार्यान्वयनका लागि सरकारले सबै कानूनी उपाय अवलम्बन गरिरहेको उहाँले बताउनुभयो।
मुगुमा नेपाली कंग्रेसका प्रतिनिधि सभाका उम्मेद्वार तथा पूर्व शिक्षा राज्यमन्त्री हस्तबहादुर मल्लको घरमा प्रेसर कुकर बम फेला परेको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 1 स्थित श्रीनगर छल्याल बाडा गाउँमा रहेको मल्लको घरको आँगनमा 5 लिटर प्रेसर कुकर बम राखेको देखिएपछि स्थानीय त्रसित भएका छन्। बम निष्क्रिय पार्न सेनाको टोली खटाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा क का वाम गठबन्धनका उम्मेद्वार रतन थापाको गाडीमा अज्ञात समूहले आगजनी गरेको छ। लम्कीचुहा नगरपालिका स्थित थापाको घरमा पार्किङ गरी राखिएको ना 16 च 6899 नम्बरको गाडीमा आज बिहान 3 बजेतिर आगजनी भएको इलाका प्रहरी कार्यालय लम्कीले जनाएको छ। आगजनीबाट गाडीको अगाडिको भागमा क्षति पुगेको छ। आगजनीमा संलग्नको खोजी भइरहेको इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी निरीक्षक नैन बहादुर साहुदले जानकारी दिनुभयो।
खेलकुद गतिविधिमा अग्रणी मानिएको प्रदेश नम्बर 5 अन्तर्गत कपिलवस्तु र रूपन्देहीमा राजनीतिक दल तथा तिनका उम्मेद्वारले खेल क्षेत्रको विकासलाई आफूहरूले महत्त्व दिएको बताइरहेका छन्। तर देखिने उपलब्धि भने केही कतै देखिँदैन। आसन्न प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारले खेल क्षेत्रको विकासलाई एजेन्डाकै रूपमा उठाए पनि प्रगतिमा शून्य प्राय हुँदा खेलप्रेमी र खेलाडीहरूमा नैराश्यता देखिएको छ। एक रिपोर्ट।
हरेक प्रदेशमा कम्तीमा एउटा राष्ट्रिय स्तरको रंगशाला बनाउने सरकारी प्रतिबद्धता भए पनि सो अनुसारको बजेट विनियोजन र काम हुन नसक्दा खेल क्षेत्रसँग सरोकार राख्ने व्यक्ति तथा खेलाडीहरूमा नैराश्यता देखिएको छ। अझ निर्वाचनको बेलामा राजनैतिक दलका घोषणापत्र पढ्ने र उम्मेद्वारका आश्वासन सुन्ने खेलप्रेमी मतदातालाई त्यसको पीडाबोध झनै हुने गरेको छ। खेलाडी र खेलसँग सम्बन्धित व्यक्तिहरूमा यसको चासो बढे पनि आम जनतामा यसको चासो कम भएको कपिलवस्तु युथ क्रिकेट एकाडेमीका अध्यक्ष गोपी कृष्ण शर्मा बताउँछन्।
विकासको उसमा चाहिँ लिएर हिँड्छौँ भन्ने जुन लिडरसिपमा हुनुहुन्छ उहाँहरूले खेल क्षेत्रहरूलाई अलिकति तलपट्टि राखेको छ, जसले राष्ट्रलाई नै एउटा चिनाउने माध्यमको रूपमा खेललाई लिइन्छ। तर यो जनताहरूले पनि वास्तवमा भन्यो भने नेताहरू आफ्नो घर दैलोहरूमा आउँदै गर्दाखेरि जनताहरूले पब्लिकले चाहिँ बेसिकली भन्नुपर्दाखेरि उनीहरूलाई भन्न सक्नुपर्छ।
हरेक खेलका केन्द्रीय निकायमा बढेको राजनैतिक हस्तक्षेप र त्यसको चेपुवामा पर्दै आएको खेल क्षेत्रको आवाज सिंहदरबार र संसदमा कमै सुनिन्छ। खेल क्षेत्रमा देखिएको यही अभाव अन्त्यका लागि आफूले आसन्न प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दिएको अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य एवं प्रदेशसभा अन्तर्गत कपिलवस्तु 1 खमा एमालेबाट उम्मेद्वार रहेका फैजल खान बताउँछन्।
म त्यो पीडा भोगेको छु नेपाल क्रिकेटमा खेलेर, त्यो चाहिँ अरू खेलाडीहरूलाई नहोस्, त्यो चाहिँ म पहल गर्छु आफ्नो।
हरेक क्षेत्रमा बढेको हस्तक्षेपबाट खेलकुद क्षेत्र पनि अछुत छैन, तर राष्ट्रिय गौरव र अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गर्ने यस क्षेत्रमा यस प्रकारको विकृतिले ठूलो असर राख्ने रूपन्देही क्रिकेट संघका अध्यक्ष प्रशान्त विक्रम मल्लको तर्क छ।
क्रिकेटमा हेर्नुहुन्छ भने तपाईँको राजनीतिक पार्टीका कार्यकर्तालाई भर्ती केन्द्र 31वटा सम्मको नेपाल क्रिकेट सङ्घको समिति बनेको थियो। अनि त्यसरी क्रिकेटको डेभलप कहिले पनि हुन्न। राजनीतिक हस्तक्षेप बन्द हुनुपर्छ।
यता निर्वाचनमा होमिएका उम्मेद्वार पनि खेल क्षेत्र आफूहरूको प्राथमिकतामा रहेको दावी गरिरहेका छन्। व्यवहारमा शून्य प्रगति देखिए पनि मतदाताको भोट आफ्नो पक्षमा पार्न उनीहरू यस्ता विषयको उठान गरिरहेका छन्। रूपन्देही 3 का प्रतिनिधि सभाका लागि लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार दीपक बोहरा।
अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउनुपर्छ, बन्नुपर्छ र नेपाल सरकारसित अहिले 50-55 करोडको डिपिआर पनि तयार भइसकेको अवस्था छ र त्यसलाई बहुवर्षीय योजनामा राखेर यो चाहिँ के भने यो क्रिकेटको रङ्गशाला जुन छ हाम्रो, यो रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरमा बनाउनुपर्छ भन्ने त्यो हाम्रो एजेन्डामा पनि छ।
विगत लामो समयदेखि सो क्षेत्रको प्रतिनिधित्व गर्ने सांसदबाट हालसम्म प्रगति नभए पनि यस्ता आश्वासनलाई स्थानीयवासीले भने राम्रै मूल्याङ्कन गरिरहेका छन्। यसअघि निर्वाचित सांसद बोहरा जस्तै वाम गठबन्धनका उम्मेद्वार एमाले उपमहासचिव घनश्याम भूषाल पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला आफ्नो प्राथमिकतामा रहेको बताउँछन्।
अनि यसले गर्दाखेरि चाहिँ यहाँ एउटा स्टेडियम, क्रिकेट स्टेडियम भन्ने कुरा सबैको मुखमा झुन्डिएको कुरा छ। साँच्चै कतिको त्यो क्रिकेटकै नजरबाट कतिको फिजिकल हो, गर्मी सर्दी एउटा चाहिँ त्यो चाहिँ सबैको झुन्डिएको छ। हामीले पनि त्यसलाई मुद्दा बनाएका छौँ एउटा चाहिँ।
अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा राष्ट्रको जितमा छाती फुलाएर गर्वका साथ बोल्ने दलका नेता तथा उम्मेद्वारहरू यस्तो क्षेत्रको विकास र विस्तारमा भने कमै चासो दिइरहेका छन्। राजनैतिक नेतृत्वले बेलैमा सचेतता अपनाए खेलाडी उत्पादनको हिसाबमा अग्रणी मानिने कपिलवस्तु र रूपन्देहीका खेलाडीहरूमा केही आशाको संकेत पलाउने थियो कि? रेडियो कान्तिपुरका लागि सहकर्मीहरू मनोज पौडेल र माधव ढुङ्गानाको सहयोगमा प्रकाश पाठक, भैरहवा, रूपन्देही।
बागलुङमा गत आइतबार सम्पन्न भएको पहिलो चरणको निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै कंग्रेसका उम्मेद्वारले पुनः मतदानको माग गरेका छन्। बागलुङको धुल्लु बास्कोट, पैयु थन्थाप र भकुण्डेमा वाम गठबन्धनले कंग्रेसका एजेन्टलाई धम्की दिएर एकलौटी निर्वाचन गरेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका हुन्। कंग्रेस सभापति तथा क्षेत्र नम्बर 1 क का उम्मेद्वार दिपेन्द्र बहादुर थापा र 1 ख का उम्मेद्वार प्रकाश शर्मा पौडेलले उजुरी दर्ता गरेका हुन्। थापाले भकुण्डेमा र शर्माले अन्य दुई स्थानमा बुथ कब्जा भएको आरोप लगाएका छन्। उनीहरूले कंग्रेसका एजेन्टलाई हातपात गरेको, एकलौटी रूपमा कब्जा गरे र मतदान गरेको आरोप लगाएर निवेदन दिएको मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले बताउनुभयो। यसबारे आवश्यक छानबिन गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाटे बाघको गणना कार्य आज सुरु भएको छ। वन मन्त्रालय अन्तर्गतको जैविक विविधता तथा वातावरण महाशाखा प्रमुख महेश्वर ढकालका अनुसार क्यामेरा ट्र्यापिङ पद्धतिद्वारा आजदेखि गणना कार्य सुरु भएको जानकारी दिनुभयो। हरेक राष्ट्रिय निकुञ्जमा 2 वर्ग किलोमिटरको लम्बाइ र चौडाइको दूरीमा 15 दिनसम्म एउटा क्यामेरा राखेर बाघको संख्या पत्ता लगाउने उहाँको भनाइ छ। यसअघि सन् 2013मा सोही पद्धति अनुसार बाघको गणना गरिएको थियो। बाघ रहेका नेपालका निकुञ्ज, आरक्ष वन क्षेत्र र तीसँग जोडिएका भारतीय निकुञ्ज एवं वन क्षेत्रमा एउटै प्रक्रियाबाट एकैपटक बाघ गणना गरिने उहाँले बताउनुभयो। यसअघि एकैसाथ बाघ गणना गरिए पनि क्यामेरा ट्र्यापिङ पद्धतिद्वारा पहिलो पटक गणना गर्न लागि हो। यसअघि सन् 2013 को गणनामा चितवन राष्ट्रिय निकुञ्जमा 120, बर्दियामा 50, शुक्लाफाटामा 17, पर्सामा 7 र बाँकेमा 4वटा बाघ रहेको तथ्याङ्क थियो।
भक्तपुरको सूर्यविनायक नगरपालिका 8 नैचाल स्थित आशापुरीबाट डोलेश्वरतर्फ जाँदै गरेको कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बा 8 च 2431 नम्बरको निजी कार गैराती सडकबाट करिब 500 मिटर तल खसेर दुर्घटना हुँदा चालक सूर्यविनायक नौका 40 वर्षीय जितेन्द्र खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि भक्तपुर स्थित अस्पताल लगिएको महानगरीय प्रहरी प्रमुख भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण प्रसाईले बताउनुभयो। यसैबीच गुल्मीको रेसुङ्गा नगरपालिका 12 दुबी चौरमा भिरबाट लडेर एक स्वास्थ्यकर्मीको मृत्यु भएको छ। दुबीचौर स्वास्थ्य चौकीमा कार्यरत अहेब 45 वर्षीय देवनाथ पन्थीको घाँस काट्ने क्रममा आज बिहान भिरबाट लडेर घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक गंगा बहादुर थापाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर कोरियासंगको कूटनीतिक र व्यापारिक सम्बन्ध तोड्न अन्तर्राष्ट्रिय जगतलाई आग्रह गरेको छ। पछिल्लो अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणले उत्तर कोरिया युद्धतर्फ उद्धृत भएको भन्दै अमेरिकाले सबै राष्ट्रहरूमा यस्तो अपिल गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाको एकमात्र मित्र राष्ट्र चीनलाई त्यहाँ तेल निर्यातमा प्रतिबन्ध लगाउन आग्रह गरिसकेको अमेरिकी राजदूत निक्की हेलीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। युद्धको स्थिति आएमा उत्तर कोरियालाई पूर्ण रूपमा ध्वस्त पार्ने अमेरिकाले चेतावनी समेत दिएको छ। उत्तर कोरियाको पछिल्लो कदमले विश्वव्यापी रूपमा खतराको संकेत गरेको र चुनौती थपिएको अमेरिकाले प्रतिक्रिया दिएको छ। 2 महिना अघि उत्तर कोरियाले गरेको क्षेप्यास्त्र परीक्षणपछि अमेरिकाले यस्तो चेतावनी दिँदै आएको छ।
अब खेल प्रसङ्ग। इंग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यानचेस्टर सिटीले लगातार 12औं जित हासिल गर्दै 8 अङ्कको अग्रता कायमै राखेको छ। गैराती भएको खेलमा म्यानचेस्टर सिटीले साउथह्याम्पटनलाई 2-1ले पराजित गरेको छ। खेलको 47औं मिनेटमा म्यानचेस्टर सिटीका केभिन डी ब्रुएनले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए, तर 75औं मिनेटमा साउथह्याम्पटनका ओरियोल रोमियुले खेल बराबरीमा पुर्याएका थिए। रहिम स्टर्लिङले इन्जुरी समयमा गरेको गोल खेलमा निर्णायक बन्यो। जितसँगै शीर्ष स्थानको म्यानचेस्टर सिटीको 40 अङ्क छ। अर्को खेलमा वायन रुनीको ह्याट्रिक मद्दतमा एभर्टनले वेस्ट ह्यामलाई 4-0ले पराजित गरेको छ। बायन रुनीले 18औं, 28औं र 66औं मिनेटमा गोल गरेका थिए। 78औं मिनेटमा एभर्टनका एस्ले विलियम्सले गोल थपे। जितसँगै एभर्टन 15 अङ्कसहित 13औं स्थानमा उक्लिएको छ। यस्तै आर्सनलको हडर्सफिल्ड विरुद्ध 5-0को जित निकालेको छ। उसका एलेक्जेन्ड्रे लाकाजेट, एलेक्सिस सान्चेज र मेसुट ओजिलले समान 1 तथा ओलिभियर जौराडले 2 गोल गरे। जितसँगै चौथो स्थानको आर्सनलको 28 अङ्क छ। गैराती नै भएका अन्य खेलमा चेल्सीले स्वान्सीलाई 1-0, लिभरपुलले स्टोक सिटीलाई 3-0 तथा बर्नलीले बर्नमाउथलाई 2-1ले पराजित गरेका छन्।
Barcelona Spanish Copa del Rey फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। अन्तिम 32 अन्तर्गत गैराती भएको दोस्रो लेगमा रियल मुर्सियामाथि 5-0को शानदार जित निकाल्दै समग्रमा 8-0को नतिजासहित बार्सिलोना अन्तिम 16मा प्रवेश गरेको हो। गैराती नै भएका खेलमा सेभिया, एथलेटिक मड्रिड र लास पाल्मोस पनि अन्तिम 16मा प्रवेश गरेका छन्। एथलेटिको बिल्बाओ र रियल सोसिडाड भने अन्तिम 32बाटै बाहिरिएका छन्। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरी यहीँ सकिन्छ। अपराह्न 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिलासँगै किरणलाई बिदा दिनुहोस्। नमस्कार।